हेलो एभ्रिवान, नमस्ते, म Niru KC, welcome back to my vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। आज हामीहरू नि टिका लगाउन जाँदैछौँ, दसैँको टिका, मेरो कान्छा बुवा, साइला बुवा, माइला बुवाको घरमा। अनि त्यसपछि आमाको मामा र फुपूको घरमा पनि जाँदैछौँ, हेर्दै गर्नुहोस्। अब म माथि बोलाइरहेको छु, म जान्छु। कस्तो गर्मी छ, म त छाता बोकेर जाँदैछु, दिदीहरूले बोलाइरहेछन्, म गएको है त। पर्खेर पर्खेर बस्यो। म कहाँ बस्ने त? खै जाङ्गो हुटो बस्ने माथि। म त दुग्रा दुग्रा भनेर पहिला सबै रेडी भएर बोलाउनु पर्छ अटो दिदीलाई। ल जाऊँ, हामी त अगाडि छौँ कुन चाहिँ।
अहिले त धेरै राम्रो भएछ बाटो त।
हामीले पढ्ने स्कुल यही नै हो, सानो एक क्लासदेखि। यहाँ अहिले त ठुलो पक्की बन्ने आयो दिदी, हेर्नु। पहिला त नि ऊ थियो के अरे माटोको घर, अनि त्यसपछि शुक्रबार शुक्रबार लिप्नु पर्थ्यो। यो स्कुल हामीले पढेको स्कुल हो, एक क्लासदेखि पढेको स्कुल हो यो चाहिँ। अझ उता उता साइडमा पनि छ, उतातिर पछाडिको भयो होइन, अगाडितिर छ, ठुलै छ। अनि चाहिँ 7 क्लाससम्म थियो पहिला, अहिले पनि 8 क्लास। यता अगाडिबाट देखिन्छ ठुलो। अनि यहाँ ठुलो एउटै कोठ भयो। अनि यहाँनिर हाम्रो बाजे आमाको मामा घर चाहिँ त्यहाँनिर आइपुग्यो।
गुरुङ चोक, गुरुङ चोक।
यहाँ आमाको मामा घर यो अहिले आउने हो यहाँ चाहिँ। त्यो मामाको घर आइपुग्यौँ हामी दिदीको घरमा। ए, यहाँ त के लागेछ हिलो। हो दिदी, के छ हालखबर? अहिले ढोक्छ है त्यही नजिक आएर, नजिक आएर ढोक्ने हामीहरू अहिले ढोक्दैन यहाँदेखि हो नि। दिदीले यहाँ पैसा निकाल्नु। हामी यहाँ दिदी घरमा आइपुग्यौँ, अब घर हेर्न जाँदैछ भित्र। म सुरु पहिला आ कस्तो राम्रो खाली रहेछ। हो हो, कत्रो होला। दिदी हेर्न यहाँ। ए यता हेर्नु। ए दिदी, दिदी कति ठुलो रहेछ। टेडी बेयर कत्रो हो, बाबुभन्दा पनि ठुलो छ। भर्खर बना अरे खाली रहेछ पुरै। ए रातो रातो टिकी लाएर यहाँ गीत हेर्दैछन् दसैँको गीत। हामीहरूले त टिका लगाइसक्यौँ।
जाम्ला यहाँ जाम्ला बाटो बाटो जाम्ला,
दिदी अब खानासाना खाने अनि त्यसपछि फेरि टिका लाउन हिँड्छौँ तलतिर। अब मामाको घर है, आमाको मामा घर नि दिदी, आमाको मामा घर जाँदैछ। यता हेर त, अब फेरि सन्ध्या हेर, यता हेर।
कोसार भन्छ के?
पट्टु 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 बोल्दैन, कोही कोही गर्छ। यहाँबाट जाँदैछ दिदीहरू त। के अरे यो बारी, अरे ऊ रहेछ खेत। पहिला त बारी थियो त यहाँ त, अब त खेत बनाएछन् पुरै। यो बिच बाटोबाट भएर दिदी घरबाट भएर हामी टिका लगाएर अब जाँदैछौँ। लाइन लागिरहने यहाँ ग्याङहरूले।
त्यसले कहाँ
यहाँनिर हरियाली।
भिडियो बनाउनु पर्छ क्या? कोदो फुल्यो बारीमा।
ल ल ल ल, यहाँ यस्तो राम्रो छ। घाम पर्यो, चस्मा ल्यायो भने थियो लगाएर हिँड्ने। यस्तो रहेछ। अब यहाँदेखि उतातिर पिच रोड छ, बाटो छ, अनि त्यहाँदेखि भएर तल जाने मामाको घर, आमाको मामाको घरमा टिका लाउन। अनि त्यसपछि फेरि साइला बुवा, माइला बुवा, कान्छा बुवाको घरमा। अनि त्यसपछि हेर्दै गर्नुहोस्।
हाम्रो धान हेर्नु पानी कसो दिदीको धान हो यो?
कुन यो धान?
यी सबै उनी बेलुकी टिप्न त अहिले पाएन।
खै
पाइन्छ रे, पाइन्छ रे। यतिको छ बालिका। यहाँ पनि ठुलो छ। अलि तल गएर त।
को माथि रहेछ पाएँ एउटा।
यहाँ पनि रहेछ के ठुलो। यत्रो।
यी यहाँनिर एउटा देखेँ मैले। हेर दिदी यो, ल म लुस्काउँछु ताना त।
अबि मारेको।
बेलौती चोर, बेलौती चोर, बेलौती चोर।
हामी कहाँ कहाँ निक्लिन्छौँ हितिन त आइरहेको रहेछ।
यहाँ बाटोमा बेलौती एउटा थियो मलाई।
सरकारमा रहेछ कि नै।
ले पकाउला। तिमी के तिमीले अर्को टिप दिदी।
बाबु यहाँ त एउटा हेर त।
दिदी
होइन, फत्ते।
म त खाएँ।
ऊ फत्ते घर ऊ।
त्यही हितिन गए पनि त हुन्थ्यो र।
यता हेर त।
मेरो then मलाई।
ए यहाँ छ ठुलो के। खै ऊ त सक्दैन, हामी दिदी ओ।
ओ दिदी
यता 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 यता।
यहाँ ऊ त्यो ठुलो कत्रो।
ए अन्त खै।
गोमा खाइस गोमाले ल तैँले खा अर्को।
भयो, पुग्यो मलाई। खै त बाटो यहाँबाट भयो जस्तो।
हो हो, यता अन्त यो के बोर्ड लाग्छ उता
तर यो भयो, आऊ जाऊँ है।
के सबैलाई पुग्यो।
औ, घाम छ है कस्तो टलक्क टल्किन्छ नि। पायो। आऊ, अब त्यहाँ गएर भेटेर हामी देखाउने छौँ। म त जहाँ पनि भेट देख्छु त फेरि मन्दिर त। जय शम्भु। यहाँ आइपुग्यौँ। अब यहाँ तल जाने। गर्मी। अब यो चाहिँ डाँडाखुट्टी, अनि योदेखि अलि तल दरबार गाउँ। छाता ओढ्दै हिँड्नेछौँ घाममा। यहाँ घाम भएर यस्तो गरिरहन् सबैजनाले। घामको डर त्यस्तो छ। घाममा त भिटामिन पाइन्छ त यार, कस्तो के हो यार तिमीहरू?
दिउँसो घाममा पाइन्छ।
पाइन्छ, केही हुन्न। फुल कस्तो राम्रो यहाँ दोकानमा ओह्रालो गर्न आइरहन्। फेरि भैलो खेल्ने हो तिमीहरू। कलर चेन्ज हुने फुल यो नै हो। यो कलर चेन्ज हुन्छ कि फुलको यो। छाता अहिले एकछिनमा कलर चेन्ज हुन्छ। यो पिङ्क हुन्छ पुरा, व्हाइट थियो बिहान, अहिले पिङ्क, अनि त्यसपछि कति कलर हुन्छ यो? पिङ्क, व्हाइट अनि पिङ्क र गुलाबी त हो नि। बेबी पिङ्क, यो बेबी पिङ्क भयो, अनि डार्क पिङ्क हुन्छ होइन, बेबी पिङ्क भन्छ। अनि त्यसपछि यहीँ टिका लाउन कसरी हिँड्दा खाने यिनीहरूको दसैँ छ कि छैन। अब हामीहरूको लास्ट दसैँ हो नि यो। अब मामा घर आइपुग्नु लाग्यौँ, बाजेको घरमा, हजुर बाजेको घरमा लास्ट टिका, यो दसैँको लास्ट टिका।
भोलि बाहिर जाने फुलबार।
ल दिदी, हो नि हाम्रो मान्छे भाग्यमानी भयो। टाउकोमा लाग्ने पहेँलो पहेँलो कपडा लागेछ, कस्तो राम्रो देखेछ हामी। दिदी भाग्यमानी भयो। अहिले भनौँ ल, कुन चाहिँ? माइजू उसलाई खै पछि भनौँला। विनोद तिमी उनमा को त्यसो भन्छ। अनि यहाँनिर मामाको घर, मेरो आमाको मामाको अनि बाजेको घरमा आइपुग्यौँ हामी। अब टिका लाउँछौँ, देखाउँछौँ है। हल्ला छ यहाँ छोरो। ल बाबु त ह्यान्डसम भएछ त। वाह वाह, ढोकिसक्यो ढोकिसक्यो, दुई पालि भाग्यमानी भयो।
माया पनि गर्छ अरे।
कस्तो भयो? ल पुच्छे झापाली हो त, झापाली होइन, मोरङ्ली पो, मोरङ्ली। झापाली होइन, मोरङ्ली हो उनीहरू त है। अब हामी टिका लाउँछौँ यहाँ बाजे बजेको हातबाट। हाम्रो म यहीँ आउनुहुन्छ, भाग्यमानी भए। के छ अर्को मोटा अर्को अर्को मोटो कति ह्यान्डसम भएछ त, दुब्लाएछ त बाबु त। दुब्लाएछ क्या, मोटो थियो अस्ति त। हाम्रो बाजे बजै यहाँभित्र हुनुहुन्छ अब। बाजे त्यहाँ बस्नु भएको छ, आमा। भाग्यमानी भाग्यमानी बाजे। हाम्रो बाजी बिजी हुनुहुन्छ यहाँ। खै बजी बजी हुनुहुन्छ। अब साइलेन्ट। एकछिनमा टिका लाउँछ हामीहरूले। अहिले ढोका मलाई पनि, मैले पनि ढोक। फुल भेटाएँ मैले। मामा नमस्ते। यहाँ फुल बाजेनिर भित्र लग्छ। आऊ के तिमीहरू पनि। यहाँ टिका लगाएर फुल ऐ फुल लिएर आएको च्याप्यो। यहाँ दिदी लगाउने। आऊ के आ, त पनि आइज। आयो, बस्नु आएको तपाईँ।
रातो र सेतो मिक्स।
यसरी थाहा हुन्छ कि इन्टरकास्ट बिहे हो भनेर।
सबै मिक्स।
दक्षिणा दिनु लाउनु आफूले बिर्सिनुहुन्छ, अस्ति टिका लाउँदा लाउँदै।
ल मान्छे।
देख्यौ लगी दक्षिणा धोक्यौ फेरि।
अब को छ बाँकीहरू? दिदीहरू उता छन्।
लिया दिदी।
दिदी आउँछ यतातिर।
यो लगाउनु चार्ज आइदिनु चार्ज आइदिनु आउँछु हेर्न।
मिक्स भयो। सुक्खा दिएको अघि।
छेउछेउमा लगाइदिनु।
मैले बोकेको छ नि त चार्जर।
बजे धेरै बिरामी हुनुभयो।
अँ, बिहान त हस्पिटल लगाउनु भनेर गयो, अहिले
छेउमा त घर गएको।
सासमा कस्तो।
खै दादा, घरमा चकचक नगर्नु नि, घरमै बसिराख्नु नि फेरि।
चार्ज लगाइदिए है, चार्ज फुल बना अनि मात्रै हेर्ने।
बाजे मेरो आमाको मामा, आमाको मामा, हाम्रो बाजे। आमाहरू त अस्ति नै आएर नि त्यही दिनमै।
हजुर।
अनि फेरि अन्त टिका लगाउनु मामाहरू लगायौँ, अनि त्यही भोलि फेरि। ए, यहाँनिर कहाँ गयो दिदी? बोलाउ त, बोलाउ। बसेका छन् केटीहरू, त्यहाँनिर टिका लगाइसकेछन्।
भयो।
अब के आएनन्? टिका लगाइसक्यौँ हामीले चाहिँ, दिदीहरूलाई खोजेर बसेछौँ। अब बाजेको हातबाट टिका। बाजे हाम्रो बाजे जस्ताको तस्तै देख्छु म त, पहिल्यै सानैदेखि बच्चादेखि नै त्यस्तै देख्छु क्या, हृष्टपुष्ट हुनुहुन्छ।
अहिले टिकटक पनि बनाउने हो सबैजना।
दसैँको टिका थाप्ने यिनी ग्याङहरू। दिदी के हो, तयार भएर कहाँ जाने हो?
अब
बस्न बस, बाजे आउनुभयो।
लगाइसक्यो नि ग्याङले।
अहिले एकछिन आउँछ भन्नु, बस दिदी, हामी त्यहीँ बसे बसे भयो। अब दिदीको पालो। दिदीले लाउँदै बाजेको हातबाट। पोहोर पनि सँगै बसेर लाएको थियौँ नि दिदी, मोनिका थियो त्यो बेलामा। अनि मोनिकालाई सम्झेर फेरि आँसु झर्ला नि फेरि। मोनिका थियो भन्ने नि त अहिले मैले आँसु भन्दा सिकान्छ होला नि फेरि भनेर। भर पनि छैन होइन, छोरीलाई सम्झेर।
सबैको घरमा जमरा आउने कहाँ लागेको छ यसपालि?
किन होला सबैको फेरि हामीहरूको पनि तलतिर त्यस्तै।
उता विनोदलाई त उता फुपू भइगयो, मम्मी मिमदाई भइगयो।
के साथ सानो भने।
त्यही भएर विनोदलाई विनोद।
ल ल ल, पठाउ आफ्नै आफ्नै कहाँ हो।
विनोदलाई विनोद, सुन्दरलाई सुन्दर, निशालाई निशा।
मामाको हातबाट।
हामी त सजिलो छ अरे हाम्रो त।
ऊ आए जोइ भन्ने हो कि ऊ आए जोइ भन्ने हो कि?
को आएछ?
विनोद आएछ।
विनोदलाई?
विनोदलाई के भन्छ?
जमाई त अब के भन्ने थिएन, खै त भाइ भने।
अरू भन्दैन।
के भन्छ?
सानो त एक सानोको जमाई भन्नु पर्यो।
विनोदले।
विनोदले।
सानो। उता सानो गर्ने होइन।
दाइ भाइ आनन्द।
आफ्नो आफ्नो सानो।
निन्दै सानो छोरो पर्छ।
उता दिदी।
के हो के सानो नि?
त्यही भएर गुडमुटु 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 छ, जे भन्नु मन लाग्छ त्यही
त्यही भन्दै हिँड्नु।
यो गुरुङ र खत्री भरि मिसिकन हैरान छ भने।
फेरि फेरि भरे अर्कै फेरि पहिले बोल्नु लाग्यो, फेरि अर्को अर्को बोल्नु।
अब झन् ठगुने आयो नि, झन् गलमा लगेको।
ठगुन त यिन त अलग भइगयो नि बाहिर।
भयो भने त त्यही गुरुमा मिल्ने होइन, हो त अलग भयो।
हुन्छ अलग।
पुरा होरो लगाएर चाहिँ यहाँ टिकटक बनाउनेहरू यसरी हेर्नु रेडी पुरा।
ल आयो ल ल म खै।
ल अब।
उठ बस नाच्दियौ जहिले नि, हल्का कम्मर भाँच्दैको मैले नि। उता पर भइरहेछ पक बाबु त माथि चढ्यो त्यहाँ टिकटक बनाउनु माथि चढेको छ बाबु।
ल
भर्खरका केटीहरू
ए हेर्दैछन् फेरि, टिकटक बनाइसकेर हेर्ने, सबैले हेर्नुपर्छ नि फेरि, चित्त बुझ्दैन।
सबले तै म
ल बाई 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 गर, बाई बाई बाई। हामी त गयौँ बाजेको घरबाट। फुपू घर जाने कि पहिला भनेर, ओ अगाडि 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 छिटो जाने भनेर यहाँ टिकटक बनाउँदैछन् केटीहरूले।
मैले सम्झना
तल फुपू घर जाने होइन पहिला, बाटोमा पर्छ नि त फुपू घर। के कस्तो हँसाइ दिदीले। यी यहाँबाट जाने, अब हामी फुपू घर जाँदैछौँ अब हामीहरू तलबाट। म कहिले फुपू घर गएर टिका लगाएको कहिले देखेको छैन। यहाँनिर हामी भैलो खेल्न आए फुपू, भैले भन, भैलो खेल्न आएको छ। कोही हुनुहुन्छ?
ओ पूर्णिमा,
कोही को छन् घरमा?
तल उता उता
आऊ जाम भैलो खेल्न हिँड केटी हो, यताबाट पुरा ग्याङबाट बिहोस भएर अरे फुपू हामीलाई देखेर भाइ, धेरै देखेर, ए धेरै देखेर बिहोस हुनु होला है फुपू। तल हामी धेरै ग्रुप छौँ,
उता उताबाट के उताबाट
टिका लाउन आएको छ, यत्रो ग्रुप छ त अनि मान्छे बिहोस भइहाल्छन् नि। आ केटी हो टिका लाउन हिँड्नु दसैँको। आया यहाँ फुपूको घर के अरे साइली फुपू नि, साइली फुपू हुनुहुन्छ नि, साइली फुपूकोमा जाँदैछौँ अब। जाउँ। लाइन लाग्दा सबलाई बिहोस पार्दै हिँड्ने अब है, सबलाई बिहोस पार्दै हिँड्ने अझ।
जाउला उँधोतिर।
जहाँ पनि फुलै फुल, फुल टिप्दै हिँड्ने। आऊ फुपू, हाम्रो साइली फुपू हुनुहुन्छ उहाँ। हामी त यत्रो आउँछ त ग्याङ त यही। ए फुपूलाई
नमस्ते। बोलाएको छु बाहिर नदेखेर बोलाइरहे।
Welcome welcome. थोरै ग्याङ होला र फेरि दिदी, ग्याङ फेरि थोरै होला र भन्छु के।
अहिले त खिचिरहेको
मैले ताके मैले चिताको जाओस्, शान्ति होस्, भगवान्ले रक्षा कामना गरौँ।
फुपूको हातबाट टिका लाउँदैछौँ हामी तिन बहिनीले। जेठी होला नि दिदी, जेठी माइली कान्छी। आशिष दिनुहोस् धेरै।
शान्ति दियोस् भगवान्ले रक्षा कामना गरौँ।
फुपूको हातबाट धेरै भयो नलगाए
हात छोड्नुहोस् त।
बाँचिरहे सम्झेर आए
को कलौटी हो?
खानालाई गाली दिए।
छन् भनेर लागेन क्या तिमीलाई हिँड्थेन।
भएन, लाग्यो लागेन। सेतोले गर्दामा
सेतो सबै राम्रो लगाइदिनु भयो, ठिक्क भयो।
सेतो मेटाइदिनु भयो होइन, गुरुङलाई मेटाइदिनु भयो केसीले, केसीले यहाँनिर।
तिम्रो पनि त केसी भयो के अरे अब फुपूको साइन आउला त।
फुपू हात हात
हामीलाई कसले पताउने सब बिहा गरेर
हामीलाई कसले पताउने अरे हजुर? हेर्न कि पताइहाल्छ नि, कसले पताउँदैन, कसले पताउने हो भन्छ त अनि। यता टिकटक हुँदैछ कतै।
कहाँ खोज्ने अरे? गाह्रो छ, कालो बनाउँछ कि कालो मान्छेले।
फुपू गयौँ हामी, बाई।
बिहाबाट सबैलाई बोलाउँछ होला
बस्नुहोस् है राम्रोसित।
भर्खर खाएर आएको।
यी रातो टिका अघि सेतो लगाएर आएको थियो, अहिले त रातो भयो।
रातो हुन्छ।
ए आऊ
अब राति
आइ आइ। अरे फुपू भन्छ दिदी भन्छ मलाई त, कसलाई भनिस् फुपू? ए मेरो लत्रिसक्यो सबै दाखै दाख। हामी त बाटोमा आइपुग्यौँ फुल टिपेर।
किन बोलाएन?
औ फुलेर।
यता आऊ, यता आऊ, आऊ आऊ आऊ, यता आऊ।
यहाँ बसिरहने हो।
यी यहाँ ग्याङहरू सबै के अरे थाकेर बसेछन् यहाँनिर, थकाइ लागेछ।
तिमीहरूलाई थकाइ लाग्यो? कहाँ लाग्यो?
बल्ल उठेछ नि।
फजुलाई। फजु नमस्ते। मैले पनि भर्खर देखेँ क्या, भिडियो बनाउँदै थिएँ। दिदी थकाइ लाग्यो?
फुपू घर आउनुहुन्छ?
हामी त यहाँ बसिरहेको छौँ, अब एकछिनमा जाने। कस्तो राम्रो
ल जति बस्ने यस्तै हो।
तल फुटबल ग्राउन्ड त्यहाँ। अब हिँड छिटो, आऊ छिटो जाउँ कि बस्दै हिँड्दै गर्दा ढिलो होला त। थाक्यो भैलो खेल्दा खेल्दै यिनीहरू। टिका लाउने कि भैलो खेल्ने? भैलो खेल्ने। अब ऊ त्यो घरमा खेल्न जानु छ, अनि त्यसपछि उताको दुई घरमा खेल्न जानु छ, तिन घरमा जानु छ अझ। यहाँ टिकटक बनाउनु सुरु गर्न थाले फेरि जाम भनेको त। आ दिदी, अब ऊ यही नजिकै हो घर, ऊ त्यहाँनिर कान्छा बुवाको घर। अब जाने पहिला, त्यसपछि साइला बुवा घर उता पर्छ फेरि। हाम्रो कान्छा बुवाको घर आइपुग्यो। खै कोही हुनुहुन्न क्या?
पूर्णिमा भोलि।
ताला लागेछ क्या? कान्छा बुवा घर छ।
उयो घरमा।
यहाँ पुरा बिहेको गाडी छ यहाँनिर। अनि कान्छा बुवाको यता, उता थाहा छैन तिमीलाई, उता घर हो। कान्छा बुवाको घर, यो चाहिँ कान्छा बुवाको घर हो। अनि यो किमुको बोट, यो कस्तो राम्रो लामो लामो किमु हुन्छ। यो बोट छ नि, यो यति लामो लामो हुन्छ, खाने मिठो हुन्छ। ताला लाउनु भएको छ, उता पछाडि बस्नुहुन्छ क्या? ल हल्ला गर्छु, हल्ला। आऊ बसेन भैले भन। हामी यहाँदेखि जान्छौँ। यहाँ बसेन। आऊ यताबाट, यताबाट सब घेर आउने पुरा। त्यताबाट किन? यहाँ पछाडि कति हल्ला गरे दिदीले फेरि, किन यस्तो गर्छौ के? हामी यता भाइ जाँदैछौँ कान्छी। ढोकै फोड्नु जस्तो गर्छ नि त। अनि कान्छी आमा, ओ कान्छी बा हुनुहुँदो रहेछ त्यहाँभित्र। यहाँ आउनु, खोल्न लाग्नु भएको छ क्या? आऊ, कस्तो आत्तिनु हो। नमस्ते कान्छी बा। हामी चाहिँ यता र उता हल्ला गर्दै आउँछ नि यता बगाल।
कान्छीमा त पार्टीमा जान्छु।
अब यहाँ बस्ने फेरि यता उता, उताबाट यता भाग्दै हिँड्दै आउँछ। थाक्यो।
नौ दुर्गा भवानी रक्षा गरून्।
सबभन्दा जेठो को हुन्छ उता?
अनि
सबभन्दा जेठो त म हुँ, अब टिका लाउँदा त्यो
दाइकै।
खै कतिले जेठो खाने?
जमरा पनि भयो।
महिनाले हो।
ल, ल, समातेर के जस्तो उनीहरू।
50 मात्रै देख्नुहुन्छ कि दक्षिणा।
ल, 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 ल। ल, भाग्य।
कति कमाउँछ?
होस्।
कमाइ कमाइ थाकिसक्यो भन्न।
जमरा।
केही हुन्न। मेरो पनि कति भएन, अलि।
अब कान्छा बाको हातबाट पनि टिका लगाइसक्यौँ। अब साइला बुवाको हातबाट लाउनु बाँकी। अरे, साइला बुवा नि, माइला बुवा, साइला बुवा, अब दुईजना।
तिमीहरू अहिले कताबाट आऊ?
माथि फुपू, साइली फुपू
माइली बुवा।
जाऊ बस्न।
अनि पछि कहीँ जाने फेरि?
अब यिनीहरू तिनजना बाँकी छन्। अब हामीहरू
बस।
चाडबाड पनि अचम्म अचम्म चाडबाड आउने नि। फर्क गरी टिका लाउने अरे फेरि।
आशिष थापे नि।
अघि पछि फेरि गायब, पत्तो छैन।
चाडबाडमा गर्ने।
चिनिने यही त हो के अरे।
जे होस्, यो वर्ष एकचोटि त्यो घुलमिल गर्ने आफ्नो मान्छेहरू।
आफ्नो मान्छे नभए त कहाँ जाने?
पहिला दसैँ पनि छ चोटि हो कि पाँच चोटि? पछि होला।
धेरै वर्षपछि नि।
मेरो काका बुवाको घरमा।
कहिले त आयो आउँथ्यो गोमाहरू।
म त कत्रो वर्ष भइसक्यो।
परार आएँ म त आएको थिएन त, हामीलाई बन्ने थिएन।
12-13 वर्ष भयो क्या म त।
यहीँ त बजे हुने बेला आइसक्यो आइने।
मेरो त भयो 12-13 वर्ष।
आएँ म पनि। अनि पछि हामीलाई बनेन, हामीलाई कति वर्षसम्म बनेन क्या।
कस्तो फोटो बनाएछु बजे।
नानीहरू बस्यो अब टिका लाउन।
जमरा यस्ता छन्, फुल जमरा अलिअलि भयो भने के भन्छ नि?
अलिअलि के हुनु बाँच्छ।
बाँच्छ त।
ल नानी। के भने ल आऊ।
हो।
गर्मी भयो नि दिदी आलस। भाउजूको पालो पायो। हाम्रो फुपूहरू दिदीहरू आइसक्यो आइसक्यो। दिदी आउनुभयो। साइली फुपूको
यता आउने, यता नमस्ते।
नमस्ते दिदी। आऊ होरोलो गर्छन् क्या। ढोक्ने रे त्यहाँ बहिनीले हिँड्दा हिँड्दा हैरान भइसक्यो। भाउजू लगाइसक्नु भयो। अब जान्छ, अब साइलो बुवा घर जाने हो। भाउजूलाई डगाएन, भाउजूलाई बोलाउनु पर्छ, भाउजूलाई पनि बोलाउनु पर्छ यही थाक्यो भनेर। होरोलो हेर्न।
कति सुरु त यही हुन्थ्यो के अरे, कति रमाइलो हुन्थ्यो।
जाने। त्यति भयो। उसलाई दिदी आएको हेर, एकछिन निदाइरहेको थिइन् दिदी, झोक्रेर बसिरहेको थिइन्।
माइजू त पार्टीमा गएको कि अलि अघि।
जान्छौँ अब है हामी।
ल
जान्छौँ अब हामी जान्छौँ। पर्दैन, हामी जान्छौँ। भेटका छौँ सब। ऊ त्यहाँ पर लाइन छ, ऊ परलो गर्छन् केटाकेटी। अनि ऊ त पर छ क्या, साइलो बुवाको घरमा जाँदैछौँ हामीहरू। आमामामा, खुर्सानी, खुर्सानीको बोट, खुर्सानीको बोट। हाम्रो कान्छा बुवाको घरमा त खुर्सानी।
खुर्सानी छ कि खुर्सानी?
कान्छा ओ कान्छा बुवाले हेर्नु छ, खुर्सानी चोरे छोरीले त, खुर्सानी छोरीले खुर्सानी चोर्यो। हाई गरिदियो सबैले। हामी दुइटै पो पऱ्यौँ ढोकामा। अघि के भने दिदी, हामी त वरिष्ठ वरिष्ठ पऱ्यो। यहाँ पानी कस्तो राम्रो भयो। अघि हामी वरिष्ठ परिरहेको थियौँ नि त। हजुर, यहाँनिर पानी सिँचाइ, यो कुलोको सिँचाइ छ यहाँनिर। अनि यहाँबाट फेरि हामीहरू उ पर साइला बुवाको घर चाहिँ त्यहाँ पर छ क्या। यहाँ खुर्सानी मैले लिएको, ठ्याक्कै खुर्सानी टिप्दै थिएँ, अनि कान्छा बुवाले देखिहाल्नु भयो, अलि धेरै टिप्यो। यहाँनिर कस्तो राम्रो क्या, हेर त कति राम्रो धान, त्यहाँनिर बिहे हुँदैछ। कान्छा बा बाई गरिदिनुहोस्, बाई बाई। हामीलाई हेर्न अब हामीहरू जान्छौँ अब साइला बुवा घरमा। पुरा साइला बुवाले देखेर हामीलाई अहिले होपलेस हुनुहुन्छ। थोरै छौँ र, थोरै छौँ र त। हेर्न यहाँदेखि उता आमामामामा हेर त दिदी। अब दुईजना फु भन्दै फेरि मिक्स हुनुभयो फेरि। दिदी साइला बुवा घर लायो दिदी, साइला बुवा घर लाउनु भयो?
अस्ति टिका दिन कान्छामा लगाएँ, हिजो साइलोमा आएर पुनम गएर सिद्धर गएर आयो, तिन भाइ तिन लगाएर गयो।
ए हो, अब यो खुर्सानी चाहिँ म ब्यागमा हाल्छु। दिदीलाई चाहियो खुर्सानी? लौ एउटा खुर्सानी, खुर्सानी हातमा त दिनु हुँदैन। तिनवटा मात्रै टिपेँ क्या मैले, अलि धेरै टिप्दै थिएँ। भोरलो ग्याङ आयो नि त फेरि त्यहाँबाट कसले हेरेर। अब चाहिँ त्यहीँ पुगेर देखाउने छ, स्टे ट्युन। अनि त्यसपछि होइन साइलो माइला बुवा घर छ अझै तल धेरै छ। कस्तो राम्रो बनाएको कि दिदीहरू त्यहाँनिर झपक्कै यति धेरै। यो त धेरै भयो नि, यता त गाउँै बनेको छैन, बाटो बाटोमा छ उतातिर। उता बाटोमा चाहिँ घरहरू टन्नै बनाइसकेका छन्, यतातिर पुरानो पहिल्यैदेखि हो, जस्तोको तस्तै रहेछ पहिल्यैदेखि खेत। अरे पहिला बारी थियो नि, अहिले पहिला बारी थियो होइन, अहिले फेरि खेत बन्यो कि यस्तो मजाले धानै धानको। साइलो बुवाको हो, दामी छ।
तीन भाग लगाएको अनि केटाहरूको
छोराहरूको 3 भाग लगाएको। उहाँ बोलाउँदै हिँडिरहेछन्। कान्छी आमाको टिका लाउने स्टाइल यहाँबाट देखाउँछु म, लगाइदिनु।
राम्रो होस्, आमालाई सुख सन्चो दिनु अरूभन्दा सबभन्दा।
ओके छ त। भ्लगमा फेरि भाइरल भयो अर्को क्लिपमा त।
एउटा बस्दैन नि टिका पनि के
भाउजूको पालो आयो फेरि।
आमा जो सबै सासू ससुरा राखी छ, सधैँभरि हाँसे हाँसे।
धेरै पर्दैन हौ।
उठ नै
खै घिन्किन नारायण गए किन गइ रे, घिन्किन किन गइ रे, नाच फेरि कस्तो नाच। यहाँ टिका लगाइसक्यौँ, अब फेरि माथितिर जाने। अब हामीहरू लाग्यौँ फेरि यहाँदेखि पनि जाऊँ। अब अलि अलि ट्याक्सी बोकेर गएको छ अहिले सेलरोटी भर्खर खाएर आएको यिनीहरू, अहिले एकछिनमै खडा भइसक्यो यिनीहरू चाहिँ। सेलरोटी फेरि खतरा छ यहाँ सेलरोटी। अनि कान्छी आमालाई बिचरा, हामीहरूले चाहिँ फ्रुट खाने हो, हामी चाहिँ फ्रुट खाने। अब यो अनि फेरि के ल्याउनु दिदी, कति आउँछ, कति के ल्याउनु भने अयो हँसाउँछन्। अरे यो त मही रहेछ नि, मही पो हो यो त, मही मही मही।
पानी हाल्यो के खाऊ के
लस्सी हो लस्सी, चिसो घामको।
चिनी हाल्नुपर्छ।
घाम छ बाहिर, गर्मीमा चिसो खानुपर्छ। बाहिर बाबु माई पो रहेछ अहिले त मारे गयौँ कान्छी आमा। हस्। अनि तल्लो बाटो के डाँडाकुटीको यो तल्लो बाटो के भन्छ, यतातिर ऊ छैन, यता खोला, खोलादेखि माथितिरको यो बाटो अहिलेको पनि होइन, हामी बच्चा हामी नजन्मिनदेखि यो बाटो यस्तो जस्तोको तस्तै छ। यो बाटो कहिले बन्ने होला प्रभु, कस्तो दुःख छ जनताहरूलाई यो बाटोमा है। आऊ आऊ आऊ, हिलो गद्राङ गुद्रुङ हुँदै आइपुग्यौँ हामी त यहाँनिर टिका लाउन। आऊ हो हो दिदी, दिदी दिदी पनि क्यामेरा खिच्नु आउँछ। हामी भैली खेल्न आएको छौँ है, भैले आऊ आऊ भैले भन, भैले भन्दैछन्, भैले भन भन्दा भैले भन भैले एक्लै भन्ने। ए दिदीले भिडियो बनायो पुरा। हामी त यहाँ कति छौँ कति छौँ। अरे यहाँ बजेलाई बजे ढोके नमस्ते।
बस।
तुलसी त्यहाँ सोफामा घाम रहेछ त्यहाँ चाहिँ।
कति ठाउँ भ्याउनु छ अझै।
यहाँनिर कस्तो राम्रो छ टक्क भएर। आइपुगे। खोला नाला काटेर हामी त कता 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 कता। ऊ तल कस्तो राम्रो छ, तल खेत अनि बारी। जाउँ अब छिटो। हामी यहाँ अब टिका लाउन बस्ने हो। चारजना।
ए भइहाल्छ
अब यता खुल्यो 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 बाटो
खुल्यो, टिका खुल्यो, टिका खुल्यो, टिका खुल्यो, टिका खुल्यो होइन,
बल्ल टिका खुल्यो।
टिका खुल्यो।
गाई चाहिन्छ हामीलाई, नयाँ पैसा कहीँ पनि दिनु भएन, दिदीले दिनुहुन्छ।
अघि हाम्रो टिका
के हो
साइली फुपूको छोरी हुनुहुन्छ उहाँ।
कटकटे छ, कटकटे गाई।
अरे माइली फुपूको छोरी साइली भनेछु दिदी हात।
कटकटे छ गाई, कटकटे।
नवदुर्गा भवानी रक्षा गरून्, मनले चिता पुगोस् अनि सधैँभरि हाँसी खुसी रहनु घरमा।
हस् हस्
अर्को को आउँछ हेर।
अनि त्यहाँबाट के भन्छन् अरू मेरा घर आइरहेस्
जानुभयो।
हुन्छ हस् हस् दिदी।
नानी भनेर सम्झेस्, फोन गर्छु कहिले कहिले। धेरै बनाइस्। टिकटकमा लाइक गरिदिन्छु।
अब आइफोन बढाउनु पर्यो क्या, त्यो पुरानो घिनाउन त ढुसी लागेको त फोन
आइफोन आउँदैछ त। अरे नयाँ आउला आइफोन त मान्छेसँगै आउँछ क्या, मेरो बुढोसँगै आउँछ।
लाइक गरिदिन्छु, तिमी पनि लाइक गरिदेऊ आशिष दिने गर क्या।
आइफोन 17
के के ल्याइदिनुहुन्छ थाहा छैन।
बिचरा अन्टी कपालै बिग्रियो।
हाई भलो,
पर
उसलाई टिका लाउनु मिल्दैन टिका, अनि दिदीले दिएको।
छोरा हामीलाई त
ल दिदी, ओ माथि उकालो चढिसक्यो सबै दिदीलाई।
लक्ष्मी पनि आउनु है।
अब हामीहरू जाँदैछौँ, बाई।
ल ल बाई, हिँड्नुहोस् हिँड्नुहोस्।
अब यहाँबाट उकालो चढ्ने हो हामीहरू चाहिँ। हल्ला हेर्न, हल्ला हल्ला भन्दा के भन्छन् त्यस्तै भइसक्यो यहाँनिर।
उहाँ अब हुन्छ होराउलो फेरि।
यहाँनिर ऊ छ क्या, त्यो रिठा छ दिदी त्यहाँ,
ए हिन के हिन हिन त्यही त मलाई त हिँ
रिठा छ त्यहाँनिर। हामी आइपुग्यौँ बज्यैलाई भेट्न। नानीलाई हेर्न बज्यै ढोगे सन्चै हुन्छ। मेरो आमाको आन्टी, मेरो आमाको आन्टी हुनुहुन्छ उहाँ चाहिँ।
मोटु
ए सबै ग्याङ यहाँ आइपुग्यो अहिले फेरि। ढोक बज्यैलाई
बसेर नमस्ते। सन्चै हुनुहुन्छ?
जिउ गरिदेऊ मलाई, जिउ गर्ने होइन बिर्सी। ओ हिरो गएर के यस्तो ह्यान्डसम,
मोटो मान्छेलाई, मोटो मान्छेलाई।
भाग्यवान भए।
ह्यान्डसम राखा बाबु त, खै स्टाइल दामी छ।
मोटो मान्छेलाई
बढी भाग्यमानी भयो, भाग्यमानी भयो नक्कली।
यिनीहरूले मलाई
साइलो बुवालाई पर्खिँदा पर्खिँदा यहाँ साइलो बुवा, यी साइलो बुवा नमस्ते साइलो बुवा ढोगे है। ल आऊ आऊ छिटो, यता हो के,
उता यता यता पनि उता
यता साइलो बुवा घरमा बस्नु भएको छ छिटो। बुवा छोरा घरमा बस्ने हो र बुवा घरमा होला के र, भाइको घरमा होइन नि, भाइको घरमा
सानो ल आऊ छिटो यहाँ।
त्यहाँ त भाइ होइन नि र भन्छु कि म त।
यसरी लगाइदिनु तल कान्छी लगाइदिनु बसिदियो।
यहाँ यता फर्केँ म त। कान्छी छोरीलाई लगाइदिनु पर्यो सुरुमा।
ल म त ल ल ठिक छ। ल ल दुर्गा भवानी रक्षा गरोस्, सबै राम्रो होस्। अब अरू धेरै आइसक्यो त जान्दिनँ मैले।
जान्नु पर्यो भन्ने, छोरीलाई आशिष दिनु परेन, अलि धेरै जान्नु पर्यो भन्ने के।
होइन, त्यो त दिनु त टिका त ल।
होइन कुन तपाईँ लगाइदिनु भयो?
तपाईँहरू राम्रो सोचे त भइहाल्छ नि, आशिष नै हुन्छ।
ल अब यहाँ
राम्रो होस् मात्रै भन्यो नि त्यो धेरै आशिष हुन्छ के।
ल कता घुसार।
हुन्छ यहीँनिर मैले टोकेँ।
पानी भर्खर आऊ। माइला
साइलो बा माइला एउटै भन्छु म चाहिँ।
अब म कता लगाउँछु लगाउँ?
यहाँ लाउँदै जानु न हुन्छ।
अब लाउँदै जानु।
ल यसलाई
यसोमा हो, समा हो,
खै दिनु थाल्छ
यसलाई यस्तो गर, हो त्यस्तो गर।
थालमा यसोमा हो। नानीलाई पाउ
ए हामीहरू चाहिँ यहाँ आइपुग्यौँ छोरा, अरे छोरा रे भाइ बुहारीकोमा।
कता बस्नु त
भाइ चाहिँ विदेश छ, यहाँ बुहारी लगाइदिन्छु छ अब टिका।
त्यो
बुहारीलाई बिचरा यी हामीले अत्ताएर,
खाने पावर।
बुहारीलाई अत्ताएर यहाँ टिका लाउन सुरु।
ल
ऊ त्यही हो, उसले त नलाउने रे। हामीहरू चाहिँ यहाँ बसिरहेछौँ लाइन लागेर।
नआउने छु।
मैले त नि
भाग्यमानी हुनलाई धेरै पढ्नु।
जसले पढ्नु होला जसले पनि पढ्ने, अझ पढ्नु होला भन्नु न।
अझ पढ्ने त हो नि। पढ्नु त होला ल भाग्यमानी बाँचिरहे सधैँभरि माने हामीलाई
मैले त अहिलेसम्म भाइ बुहारीलाई लगाइदिनु पर्छ भन्ने थाहा थिएन, अब बुहारीले हामीलाई लगाइदिन्छ भन्ने थाहा थिएन के, ठुलोले मात्रै लाउँछ भन्ने सोचेको थिएँ।
यस्तै हो पावर यहाँ गोलो गर्दैछ त अलि पावर।
अब धेरै भएर उता अरे भाउजूले फेरि
दिदी
अहिले नलाउने रे, उताबाट लगाइ।
समात्नु
अँ
लक्ष्मी नानी भाग्यमानी भएस् पर्छ
कुना माइलीमा जाने
धेरै परे
जसलाई पनि पर्ने मात्रै भन्नुहुन्छ त।
बिहा नगरी सत्तामा
राम्रो भइहाल्छ।
बसेर टिका लगाउनु थियो, हामी धेरै भयौँ कि, त्यही भएर बुहारीलाई यहाँ दौ भयो। उठी उठी सबै ठाउँ लाउनु पर्ने भयो।
बिहा भए मात्रै नलाउने भन्नु।
हाम्रो ग्याङ धेरै भयो नि त।
ओइ ल तिम्रो पावर।
कस्तो मान्छे
केटी खोज्नु ल माइजू,
दक्षिणा र पावर छ त्यहाँ।
केटी खोजिदिनु ल।
फेरि आफै चोर्छौ आफै लिएर।
बुहारीको हातबाट लगाएको खिच्नु पऱ्यो नि चिनो। मैले फर्स्टचोटि थाहा पाएँ कि यो सानो मान्छेले लगाइदिनु पनि भनेर।
हामी आएपछि खोलेर लगाउँछौँ यहाँ सधैँ।
म त अहिले मैले लगाए पनि होला कि वर्ष भयो नि त। अनि मैले ढोग्नु लाग्थ्यो है, मैले ढोग्नु लाग्थ्यो।
दिजु आउनु टिका।
अब हामी चाहिँ फिर्ता फेरि अर्को घरमा माइलो बुवा घरमा जाँदैछौँ। यो लाइन कहिले सकिने हो यो? यसरी अब फेरि यहाँ धानबारीबाट भएर, ए धान खेतबाट भएर हामीहरू यसरी त्यहाँ बाटो छ नि त, अनि बाटो बाटो भएर त्यहाँ पर साइले बुवा घर जान्छौँ, अनि ठुलो बुवा घर जान्छौँ, अनि त्यसपछि समाप्त। उहाँ चाहिँ कान्छी आमा, हाम्रो कान्छी आमा हुनुहुन्छ। अघि कान्छा बुवासित टिका लगाइसक्यौँ नि त हामीहरूले। कान्छी आमा हुनुहुन्छ। जाने हो।
त्यति बाटो जाऊँ लाग्यो।
देख्नुभयो यहाँनिर यी यत्रो योभन्दा धेरै थियो अघि त। त्यतिकै आउने यिनीहरू एकछिन गइहाल्छौँ बारे हामीहरू। आऊ घुमी फेरि कान्छा बुवाको घरनिर आइपुग्यौँ हामी चाहिँ। यहाँनिर ऊ छ, यहाँनिर घरमा पहिला हाम्रो हजुरआमा हुनुहुन्थ्यो नि, यहाँ घरमा हुनुहुन्थ्यो। हजुरआमा बितिसक्नु भयो नि त, अनि त्यही भएर हामीहरू पहिला सुरुमा चाहिँ यहाँ टिका लाउन आउँथ्यौँ के, फर्स्टमा टिका लाउन यहीँ आउँथ्यौँ हामीहरू चाहिँ। अब चाहिँ बुवाको घर टिका लाउन जानुहुन्छ सबैजना। फुल है, म टिप्नु मात्रै लाग्यो दिदी, आफै चुट्यो यो, आफै चुट्यो। कान्छी आमाको घर हो यो। ल गयौँ हामीहरू। कति बाइक भन्ने र यहाँ रोडमा आइपुग्यौँ हामीहरू। यहाँनिर रोड, मेन रोड बाटो यो हो दिदी। पछाडि हेर्नुहोस् त, हेर्नु न कसो यहाँ यहाँनिर भिडियो टिकटक बनाऊ जन्ती गएको जस्तो गर्ने क्या टिकटक। फुल राखिदिने यहाँ, यहाँ छैन उता राखिदिन्छु यो फुल है। बिहेको गाडी रहेछ यहाँनिर, यहाँ बिहे हुँदैछ, यहाँ फोटोसुट हुँदै रहेछ। अनि यहाँनिर शुभ विवाह, ठ्याक्कै यो फुल चाहिँ म यहाँ राखिदिन्छु। गणेशाय नमः। अगाडि मान्छे रे के, गाडीमा फुल राखिदिएको मैले, अगाडि मान्छे बसिरहेको रे के गाडीमा। यहाँ चाहिँ मैले राखिदिएँ फुल त्यहाँ। आऊ छिटो आऊ, लाइन लाग्यो। हिँडेन भने खुट्टा पनि चल्छ, खुट्टै नचलाउने हिँड मात्रै रे। बस्दै हिँडेछन् बस्दै हिँडेछन्, हिँड्दा हिँड्दा फोका उठिसक्यो। अब हामीहरू यहाँ मिलन चोकमा आइपुग्यौँ। कसले के किन्दैछ? यहाँनिर आइपुग्यौँ मिलन चोकनिर। अब जाने उतातिर, यहाँबाट जाने माइला बुवानिर जानु छ बाँकी।
अब माइला बाह्र हाम्रो
हामी चाहिँ माइला बुवाको घरमा आइपुग्यौँ। दिदीहरू यता छन्, अर्को दिदी अगाडि, माइली आमा र साइली आमा माथि हुनुहुन्छ छतमा, देखिसकेँ मैले। हामीहरू त आयौँ है टिका लाउन। साइली आमा माइली आमा माथि हुनुहुन्छ।
हाम्रो फोटो हाल्दै अब
आएर ढोक्छ। अँ हुन्छ, अहिले भनेको छु मैले, आज हालिदिन्छु। त्यहाँनिर तुलसी साइली बुवा उताबाट आउँदै हुनुहुन्छ। अब हामीहरू के गर्दै रे माथि? यो म छाता भुल्छु, त्यही भएर यो छाता यति राख्ने जाने देखिन्छ। छिटो लगाएर जाने हो छिटो हामीहरू त।
मान्छे मान्छे छन् के?
दुर्गा भवानी रक्षा गरून् नानीको, अनि मनले सोचेको पुगोस्, आँटेको कुरा सम्पूर्ण पुगोस्, रोग व्याधि नलागोस्, राम्रोसँग जिन्दगी बितोस्, यही नै छ मेरो आशीर्वाद।
फोन गरे हामीले
दुर्गा भवानी रक्षा गरून् नानीलाई, हुने खाने भए राम्रो भए, रोग व्याधि नलागोस्, सधैँभरि खुसी हाँसी खुसी जिन्दगी बितोस्, राम्रो होस्, सधैँभरि राम्रो होस् नानीलाई।
हामी पनि त्यहाँ गजुलियाघर बिहा थियो, निम्ता थियो, त्यहाँ एकछिन बिहामा पछि पनि खायौँ क्या।
ल।
माइला बुवा घरबाट पनि टिका लगाएर अब जान लाग्यौँ। अब ठुलो बुवाको घरमा जाँदैछौँ।
ल साँझ आन्टी रोटी लाउनु।
ठुलो बुवाको घरमा जाँदैछौँ हामीहरू यसरी यो बाटोमा भएर माइला बुवाको घर अब जाने। र अब यहाँबाट हामीहरू पारी जाँदैछौँ ठुलो बुवा घरमा। ऊ त्यहाँ पारी ठुलो बुवाको घरमा हामीहरू जाँदैछौँ। अब लास्ट टिका ठुलो दिदीहरू
आउन आँट्यो त हौ।
छिटो आऊ है छिटो। यो को मान्छे हो नि यिनीहरू? ओइ नक्कली, मलाई पनि नमस्ते गर। भाग्य
हामीले उता गएको के हो कि भेट्न?
यता फर्के, मेरो साथी हो यो। हामी त सानो एक क्लासदेखि पढेर कति क्लाससम्म पढ्यौँ? 8 क्लास। 8 क्लास।
पऱ्यो साथीहरू, कहाँ आएछ त यत्रो दिनसम्म?
हिजो त आयो घरदेखि।
ब्युटिफुल भएको जस्तो हो नि त।
निलो दुध लागेको थियो मेरो काली।
हजुर, मेरो दिदीले कस्तो माया गर्नुहुन्छ नि, मलाई थाहा छ नि फेरि उहाँलाई मैले के खान्छु भनेर है।
छोरो।
कतिजना?
हामीहरू चाहिँ आइपुग्यो दिदीहरू। अनि दिदीको माइत हो कि यो फेरि ठुलबुवाको घर।
ए, हाम्रो तुलसीपुरमा आशिका तामाङ।
ठुलबुवाको घर चाहिँ यो चाहिँ मेरो ठुलबुवाको घर। हामीहरू अब लास्ट टिका लाउने चाहिँ यहीँ हो।
ल, हाम्रो बयहरू बस्नु भएको छ ल।
चिन्नुहुन्छ हामीलाई? चिन्नुहुन्छ? चिन्छु न, त्यति थाहा छैन। माथि हल्ला गरिरहेको छन्, पुरा सबले हल्लो ज्ञान छ क्या माथि। छिटो आऊ है, गर्दैछ पुरा छ अझै माथि हेर्नु आएको। होइन, कहाँ हो? आइपुग्यो।
ल।
यता छ, यहाँ बसेर हामीहरू चाहिँ यहाँ बसेर टिका लाउने। अनि यही नै हो अब टिका लाउने, लास्ट टिका चाहिँ यही हो।
पुरा दमाई बुहारी।
माथि कस्तो राम्रो तुलसीपुर देखिन्छ। अहिले देखाउँला माथि अब छतबाट देखाउँला।
मलाई यो हान्दैन एकपटक यहाँ।
म चाहिँ यहाँ माथि छतमा आइपुगेँ। हामीहरूको गाउँ चाहिँ यतातिर होइन, अस्ति मैले भिडियो बनाएको थिएँ नि त्यो घर देखियो यतातिर ठुलबुवाको घरमा, यतातिर साइडमा हामीहरूको है। अनि त्यसपछि यता फेरि ओहो हेलो हेलो, आहे कति राम्रो हात्ती दिएको, किन यो त प्यारो भयो। ओले, ओले, ओए, ओए। पाउँदै पाउँदै, ओहो कोही आएनन् खेलाउन तिमीलाई? ओले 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 ओले, कोहीले खेलाउन आएनन्? ए जम्प गर्छ। ओ my goodness, कस्तो होला यस्तो जानेलाई चिन्ता। यस्तो फदा हुने मान्छे हो, चिनेर हो र नचिनेर पनि यस्तो माया लाग्दो गर्यो त तिमी त। कस्तो राम्रो हो क्या, चिन्दै चिन्दैन फेरि। कसले हटेलिका हटेलिका कता है, कसले ल्याइदियो तिमीलाई? कसलाई ल्याइदियो? कसले तिमीलाई? जम्प जम्प जम्प, यसरी जम्प जम्प जम्प। ओहो ओहो, कति जानेको कति जानेको। म चाहिँ यहाँ आइपुगेँ, हेर्नु न कस्तो गर्छ, यति प्यारो रहेछ कस्तो मजाले। यहाँनिर तल बगर छ अनि खेत छ, अनि त्यसपछि यहाँनिर बाटो, यो बाटो चाहिँ जहिले कच्ची हुने भयो, पिच भएन कि यो बाटो, दौ बिचराहरू। अनि यतातिर पनि छन् मान्छेहरू सबै बस्ती। हेर्नु न यो डगीले कस्तो गरिरह। ओहो आऊ आऊ आऊ, माथि माथि माथि। हामी एकछिनमा टिका लाउँछौँ अनि त्यसपछि घरतिर जाने। चिया बनाउँदै हुनुहुन्छ दिदीले, चिया बनाइदिउँ तिमीलाई भन्दै हुनुहुन्थ्यो दिदीले, यहाँ बनाउँदै हुनुहुन्छ।
बनाउँदैछु म चिया। के पानी नानी? चिसो पानी? चिसो पानी।
दिदीले चिया बनाउँदै हुनुहुन्छ। सधैँ दर्शन गर्नुहुन्छ। लाउनु टिका कति वर्षपछि लगाइरहेको छ?
सुकेर अड्डिँदै अड्डिँदैन यो त। आँखमा उलाउनु
पुरानो सुक्यो नि त, अनि त्यही भएर माथि लागेर हुन्छ, थोरै लाउँदा पनि हुन्छ। अब त एकछिनमै साँझ भइसक्यो, निकालिन्छ होला।
रातो निकालेर
रातो टिका छ लगाइदिनु। हस् हस्।
नमस्ते बस्ती होला। हाम्रो भान्जालाई पनि नमस्ते खर्च दिने।
अहिले त लास्टमा हामी मात्र यत्रो पकाएको थियो अघि हामीहरू ग्रुप तिनजना, अब लास्ट यति मात्रै हो हामी टिका लाउने, अब घर जानुपर्छ। दिदीले चिया बनाउँदै हुनुहुन्छ। मेरो दिदीले यहाँ पुरै पकाएर चिया बनाएर पुरै हामीहरूलाई स्वागत छ है। दिदीको चिया हेर्नु न, मेरो चाहिँ मैले यहाँ राखिसकेको छु। चिया खाने हामी बसेर, अनि उता के अरे करेन्ट चाउचाउ बनाउँदैछन् नि तिमीहरूको लागि, हामी त खाने होइन केटीहरू। यहाँ बसेर एकछिन चिया खाने अनि त्यसपछि जाने हामी त। बस दिदी, तिमी पनि बस, आऊ आऊ केटीहरू खाऊ आऊ। कस्तो राम्रो घाम लागिरहेको हेर्नु बिचमा।
के म त
चाउचाउ बनाउँदैछ नि दुइटा केटाले, करेन्ट र चाउचाउ।
के त्यो देखाएर नि?
अरूलाई पनि देखाऊ।
आफूलाई चाहिँ नदेखाउने क्यामेरा चाहिँ ऊ चाहिँ त्यही भएर बरु म भिडियो बनाइदिन्छु।
दुई गिलास खायो क्या, दुई दुई।
राम्रो घाम देखाएको छ हेर त। आहा, नि डुब्न लागेको घाम, डुब्न लागेको घाम खासमा हेर्नुहुन्न रे त।
किन?
हेर्नुहुन्न रे कहिले नि, थाहा छ कि डुब्न लागेको।
सारा दुनियाँले हेरिसक्यो।
तर मैले पनि त्यो हेरिरहेको छु नि। बिहान उता अब त अहिले जमानामा त उदाउन लागेको घाम हेर्न पाएन भने बिहान उठ्दैन नि त आजकलका केटाकेटीहरू, डुब्न लागेको घाम मात्रै हेर्छन्।
तपाईँको पेटलाई गर्दैन होला।
दिदीलाई के भन्छ, यतिकै खाएपछि पेट गर्दैन होला रे। ए, पेटले गन्यो।
यसलाई भाषा यही।
अब यहाँ डिनर हुँदैछ, घाम डुब्दैछ, डिनर खाए पनि हुन्छ।
खाइसक्यो, आनन्द भयो नि त, अब आनन्द हुन्छ।
खतरा दिदी त कराइभरिको त्यो सुकुटी खाइसक्दिएको।
दाँत दुखेको छ गाडी। मोटी नाच्दै थियो किन पुरा पटा छ। बाहिर बाहिर तुलसीपुरमा नेपालमा
बिचरालाई नभन रुन्छ अहिले। रोले फेरि। होइन, सानो दिदी राम्रो छ। त्यो त काली चाहिँ जस्तो थियो, त्यो जस्तो थियो क्या।
त्यो इन्डियामा खान्छ र यति खानेकुरा, यति औँठा औँठा औँठी भर लगाएर, सुन लगाएर, यति मासु।
सुकुटी, चिकन लेग भन्दै खान्छ नि त्यो, चिकन विङ्स, चिकन लेग।
सेम छ नि, उहाँतिर देखिरहेको धेरै।
ल म भिडियो एन्ड गरौँ क्या नि। ए, यहाँनिर साँझ भइसक्यो, राति भइसक्यो, अब त हामी घरतिर जाने हो। अब म यतिकैमा भिडियो एन्ड गर्छु। हस् एभ्रिवान, आजको लागि यति नै। यति मेरो भ्लग मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गरिदिनु नभुलिनुहोस्। Thank you for watching, see you soon, bye bye. Bye गरिदियो सबैले, बाई बाई। दिदी बाई गरिदे। आकाश bye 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 bye.